बढ्दो सवारी चापसँगै अहिले काठमाडौँका विभिन्न क्षेत्रमा सडक विस्तार र पुल निर्माण गरिँदैछ। सरकारले नयाँ बन्ने पुल लगायतका भौतिक संरचना निर्माण गर्दा आकर्षक र आधुनिक प्रविधिलाई प्राथमिकता दिने नीति लिएको छ। सोही अनुरूप काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा नेपालकै नमुना पुल बन्दैछ।
यो गर्डर हुन्छ, मेन गर्डर। यो स्ल्याब गाडी हिँड्ने त्यहाँ भाग चाहिँ पोर्सन हाम्रो यो क्यारेज वे, यो वायरहरू देख्नु भएको छ, अरू अरू देख्नु भएको छ, सबै यो 21वटा क्रस गर्डर छ। यो प्रत्येक क्रस गर्डरमा पनि यो प्रिसेसको वायर हुन्छ।
बङ्गलादेशी प्रविधिमा आधारित उक्त नेटवर्क आर्क ब्रिजमा आरसीसी पिलर रहने छैन। 52 मिटर लम्बाइ र 16.50 मिटर चौडाइ भएको उक्त पुलको भार पिलरले नभई आर्कले थेग्नेछ। नयाँ प्रविधि भएकाले काम गर्न केही कठिनाई भएको निर्माण कम्पनीको भनाइ छ।
यो प्रविधि चाहिँ हामीले बङ्गलादेशबाट चाहिँ डिजाइन गरेर लिएर आएको हो। अब यहाँ तिन किसिमको छ क्या यसमा। यो केबल एउटा झुन्डाउने एउटा प्रविधि भयो भने एउटा pre stress, semi pre stress छ, प्लस कङ्क्रिट, तिन किसिमको कम्बिनेसनबाट यो बन्न लागेको। बनाउने टेक्निसियनहरू पनि नेपालमा छैन। अब हामीले हरेक कुरा चाहिँ बङ्गलादेशमा सोध्नुपर्छ। कहिले कहिले यहाँ नेपालीहरूसँग जुन विज्ञहरू इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूसँग पनि कोअर्डिनेसन गरे गर्नुपर्ने भएको हुनाले यो ढिलो भएको। अझ हिसाबले हेर्ने हो भने त हामी धेरै अगाडि गरेको हो।
विकसित मुलुकमा देखिने यस्तो प्रविधिको पुल नेपालमा पहिलो पटक बनाउन लागि बङ्गलादेश र भारतबाट विज्ञ झिकाएर नेपाल, भारत, बङ्गलादेशको विज्ञको सहयोगमा पुल निर्माण भइरहेको छ। वारपार पिलर नहुने र राम्रो देखियोस् भनेर यस्तो पुल निर्माण गरिएको सडक विस्तार आयोजनाको भनाइ छ। 13 करोड 13 लाख 85 हजार रुपैयाँमा निर्माण हुने यो पुल धोबी खोलामा भएको पुलको दायाँ बायाँ दुईवटा बन्नेछन्।
डिजाइन नै 100 वर्षको लागि चाहिँ हामीले चाहिँ डिजाइन चाहिँ गरेका छौँ, 100 वर्षसम्म। त्यसको मतलब 100 वर्ष कट्ने साथै स्वाटसुटै भत्किने भन्ने होइन। फेरि 100 वर्षको पुलको डिजाइन लाफे डिजाइन गर्दा 100 वर्ष गरेका छौँ भने यो कम्तीमा पनि 200-300 वर्ष चाहिँ जान्छ। यसको चाहिँ यसले चाहिँ सर्भिस दिन्छ। तर र फरक त मैले भनिहालेँ नि, यो एउटा चाहिँ ब्युटिफाई हुन्छ एउटा, दोस्रो यो चाहिँ साधारण आरसिसी भन्दा फरक चाहिँ हाम्रो चाहिँ बिचमा कुनै पनि पिलर हुँदैन। दुई साइडमा मात्रै हाम्रो चाहिँ पिलर छ, बिचमा हुँदैन होइन। अब त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब बनिसकेपछि यो अलिकति चाहिँ सहरी सौन्दर्यलाई पनि यसले चाहिँ प्रोत्साहन दिन्छ।
पिलर पनि आवश्यक नपर्ने र हेर्दा पनि आकर्षण लाग्ने यो नेपालकै नमुना पुल बन्न पुगेको छ। विकास निर्माणमा नयाँ नयाँ प्रविधिभित्र आउँदै समयमै काम सम्पन्न गर्न सक्नुपर्ने पद्धतिको विकास गर्नु जरुरी छ। क्यामेरामा सुरेश रजक र नवीन भण्डारीको साथमा तेजना पण्डित, काठमाडौँ।